नमस्ते। केही रङ्ग केही रसरङ्गहरू प्रस्तुत गर्ने क्रममा एक युवा गीतकार, लय अनि गायक अनि नायक भन्नुपर्दाखेरि त्रिवेणीको सङ्गमलाई प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हामीहरू पहिलोचोटि काँचको पर्दामा एउटा नवप्रतिभालाई प्रस्तुत गर्दैछौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ गायक, नायक, गीतकार, अझ सङ्गीतकार हुन बाँकी छ, शुभाष अधिकारी। स्वागत छ तपाईँलाई। शुभाष अधिकारी हो के त?
शुभाष अधिकारी एउटा भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा लागेको अनि एउटा सङ्गीतलाई चाहिँ अलिकति बचपनदेखि नै सङ्गीत चाहिँ एकदम रुचिको, एकदम आफूलाई एकदम चासो लाग्ने, एकदम त्यो सुन्न मन लाग्ने सङ्गीत क्षेत्र एकदम त्यो भएर भर्खर भर्खर सङ्गीत क्षेत्रमा लाग्दै गरेको शुभाष अधिकारी उम्रिँदै गरेको, सङ्गीत क्षेत्रमा भर्खर उम्रिँदै गरेको एउटा
एउटा सङ्गीतलाई माया गर्ने तपाईँ गायक, गीतकार, नायक, तिनटा विधामा हात हाल्नु भएको छ एकैचोटि, होइन?
माया गर्ने व्यक्ति हो। हजुर हजुर हजुर।
के भन्न रुचाउनुहुन्छ आफूलाई?
म आफूलाई खास गरी त गायक भन्न नै रुचाउँछु बढी जसो।
शुभाष अधिकारीको आवाजमा पहिलोपल्ट तपाईँको आवाजमा दुई लाइन जाओस्।
मागे साथ जिन्दगी भरि हान्यौ छर्रा बिछोडको दिलभरि, जति रहे अब रुँदिन। एक दिन सानो सम्झेर फोन गर्छौ, त्यो दिन सायद म निहुँदिन। जिन्दगीभरि हान्यौ छर्रा बिछोडको दिलभरि, जति रहे अब रुँदिन। एक दिन सानो सम्झेर फोन गर्छौ, त्यो दिन सायद म निहुँदिन। पक्कै एक दिन सम्झेर फोन गर्छौ, त्यो दिन सायद म निहुँदिन।
सुभाषजीलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले आफैले लेख्नु भएको शब्द हो यो, वास्तवमा यस्तै भयो भने के हुन्छ त जिन्दगी?
हुन्छ, सोध्नुहोस्। हजुर। वास्तवमा यस्तै त यो कता कता देखिन्छ पनि, कसै कसैको जिन्दगी भोगाई प्रेममा बिछोड भएको नै धेरै त्यस्तो पनि देखिन्छ, भेटिन्छ। अनि मेरो पनि जिन्दगीको एउटा
एउटा गीतकारको आफ्नै वास्तविक भोगाइ हो कि के हो यो त?
वास्तविक, मेरो आफ्नो वास्तविक चाहिँ होइन, यो समाजमा घट्ने एउटा समसामयिक घटना हो।
हुन त गीतकारले लेखेका शब्दहरू सबै आफ्नै भइदियो भने त बवाल हुन्छ है।
बवालै हुन्थ्यो यो चाहिँ।
सुभाषजीको आफ्नै जिन्दगी होइन यो।
होइन होइन, यो समाजमा घट्ने समसामयिक एउटा घटना सम्झिउँ यसलाई, अथवा यसलाई एउटा काल्पनिक।
तपाईँले यो गीतलाई समेटेर एउटा एल्बम ल्याउँदै हुनुहुन्छ, आफ्नै एल्बमको बारेमा केही बताइदिनुहोस्।
यो चाहिँ एउटा हाम्रो समाजमा घटिरहेको घटनाहरू अनि बिछोडिएको मान्छेहरूलाई चाहिँ एउटा आफ्नो पीडा पोख्ने हिसाबमा उसले के भन्यो, कस्तो भन्थ्यो। अब जुन हरेक मान्छेको एउटा एउटा खास नभएको मान्छे हुँदैन, जो मान्छेले आफ्नो खास भोगिरहेको हुन्छ उसलाई चाहिँ यो गीतले केही उसको तडपिएको मनलाई केही अलिकति शान्त दिन्छ कि जस्तो।
हामीलाई जानकारीमा आएसम्म प्रेम शर्मा पौडेलको सम्पादन र निर्देशनमा यसको म्युजिक भिडियो तयार भएको छ, कहिले रिलिज गर्दै हुनुहुन्छ?
यो चाहिँ यही नयाँ वर्ष वैशाख 1-2 गते, सायद 2 गतेसम्ममा रिलिज भइसक्छ होला।
एउटा गीत लेख्दा, गाउँदा र अभिनय गर्दाखेरि के फरक भयो त? के महसुस गर्नुभयो तपाईँले?
गीत गाउँदा र अभिनय गर्दा भन्दा पनि लेख्दा र अभिनय गर्दा चाहिँ अलिकति म आफ्नै आफ्नै घटना पो हो कि यो, मेरो आफ्नै घटनाको मैले प्रस्तुत गरिरहेको छु कि जस्तो पनि लागिरहेको थियो। अनि गाउँदा त त्यस्तै नै, अब खासै त्यो कुनै फिक्स।
तिनवटा विधा एकैचोटि सँगालेर तपाईँ मिडियामा आउँदै हुनुहुन्छ, सबैभन्दा तिनवटा विधामा गाह्रो तपाईँलाई के लाग्यो?
हजुर, सबैभन्दा गाह्रो चाहिँ भन्नै पर्दाखेरि अब गाह्रो त सबै उस्तै नै छ। अब शब्द लेख्न पनि समाजमा घटेको समसामयिक घटनालाई समेट्न पनि गाह्रै छ।
सबैमा सबै
अनि अब लेख्न पनि गाउन पनि त्यही अनुसारको आफूसँग पनि अलिकति खुबी हुनै पर्यो।
खुबी हुनै पर्यो,
अर्को कुरो अब अभिनय गर्न त झन् अभिनय भन्ने कुरा यत्तिकै हुँदैन, मान्छेले गर्छु मात्रै भनेर पनि हुँदैन।
हुँदैन। पहिलोचोटि प्रेम शर्मा पौडेलले एक्सन भन्दाखेरि मुटु कामै काम होइन तपाईँको,
त्यस्तो खासै भएन। प्रेम शर्मा सर भनेको त उहाँ त अब आफ्नै जस्तो एकदम नजिकको जस्तो,
भनेपछि डाइरेक्टरसँग भिजेर क्यामेरा अगाडि जानुभयो।
एकदम एकदमै। हजुर सर, हजुर।
जाँदा जाँदै नयाँ वर्षको हाम्रो घर आँगनमा आइसकेको छ।
हजुर,
आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यही नयाँ वर्षको सँगसँगै मेरो गीत पनि रिलिज हुन्छ होला। सायद यो शिवदर्शन
शिवदर्शन डिजिटलबाट तपाईँ गीत आउँदैछ,
डिजिटलबाट मेरो गीत आउँदैछ। त्यो वैशाखको 2 गते, 1 गते, 2 गते अथवा त्यतिखेर रिलिज हुन्छ होला। अनि सबैलाई नयाँ वर्षको शुभकामना स्वरूप यो गीत बजारमा आउँदैछ। सबैले सुनिदिनुहोस्, सबैले माया गरिदिनुहोस्। अझै मलाई अघि बढ्ने एउटा हौसलाहरू दिनुहोला। यसमा भएको कमी कमजोरीको मलाई एउटा टिप्पणी, एउटा चाहिँ सन्देश दिनुहोला। यहाँनिर यो कम भयो, यहाँनिर यस्तो भयो, मेरो गल्ती कमी कमजोरीहरूलाई औँलाइदिनु होला।
कहाँ के गल्ती भयो औँलाइदिनु भन्नुभएको।
त्यसले मलाई अर्को नयाँ नयाँ उसमा चाहिँ अलिकति अघि बढ्ने एउटा बाटो मिलोस्, बाटो खुला होस्। 2074 सालको सबै मेरो दर्शक साथीहरू, मेरो फ्यानहरू सबैलाई चाहिँ मेरो शुभकामना।
आदरणीय दर्शकवृन्द, प्रस्तुत गर्यौँ एउटा नवप्रतिभा शुभाष अधिकारी। उहाँहरूको गीत बजारमा आउने तयारीमा रहेको छ। प्रतीक्षा गर्नु, उहाँको गीतले पक्कै पनि तपाईँहरूको मनमुटुमा बस्न सफल हुनेछ। नववर्ष 2074 को शुभकामनासहित हामी पनि ओझलमा पर्दछौँ। धन्यवाद।